दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा सुन्नु पाकाकोमा यहाँलाई हार्दिक स्वागत छ। आज फेरि हामी गुल्मीतिर जाँदैछौँ। गुल्मीमा विक्रम सम्वत 1989 साल जेठ 29 गते जन्मिनुभएकी टीकादेवी पौडेल, हुन त जन्मिँदा उहाँको माइती ज्ञवाली, पछि 11 वर्षको उमेरमा उहाँको अनन्तराम पौडेलसँग विवाह भयो र त्यति बेला थर नै त्यही लेख्ने चलन पनि हुन्थ्यो, नागरिकता पनि त्यही हुन्थ्यो। उहाँको जीवन भोगाई असाध्यै रोमाञ्चक, प्रेरणादायी छ। धेरै कुरा त संवादका क्रममा आउँछन् र सबैले चिन्नुभएका एकजना सार्वजनिक पात्र, पूर्व मुख्य सचिव, चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलकी ममतामयी आमा पनि हुनुहुन्छ, टीकादेवी पौडेल। स्वागत छ आमा।
स्वागत हजुर।
भूकम्पभन्दा अगाडि जन्मिनु भयो होइन, 1990 को भूकम्पभन्दा अगाडि।
अगाडि।
भूकम्पको अनुभव चाहिँ छैन तर बेहोरियो।
बेहोरियो बेहोरियो।
सानाको तपाईँलाई बिहे गर्दाको धेरै सानी त होइन, 11 भनेको थाहा हुने नै उमेर हो। के के याद छ हजुरलाई बिहे गर्दाको?
11 वर्षमा बिहे भएको उमेर।
के के याद छ यहाँलाई?
उनताका जमानामा केटाकेटी अचलका जस्तो टाढा केटाकेटी पनि नभइने, गाउँघरमा बसेका धुलो खेलाएका त्यस्तै थियो। 11 वर्षमा बिहा भयो, त्यहाँबाट घरै जान पर्यो। घरमा
सुरुमा माइत राख्ने चलन थियो सानामा, तर तपाईँका जेठाजु खस्नुभयो।
थियो। जेठाजु बित्नु भएको हुनाले जेठानी विधवा हुनुभयो। त्यहाँबाट हामीलाई एउटा छोरो गयो, एउटा छोरो छ, त्यही बुहारी आएर भित्र बाहिर गरिदिए पनि हाम्रो मन बुझ्दो भनेर लिन पठाउनु र म घर आएँ। 11 वर्षमा घर आएँ।
यहाँका ससुरा चाहिँ पतिराम पौडेल, ससुराको जम्मा एउटा छोरो होइन, यहाँको श्रीमान बितेको सानामा एउटा छोरो, अनि दुईटी छोरी एउटा छोरो।
हजुर, दुई भाइमा एउटा बित्नु भयो, एउटा छ। दुईटी छोरी एउटा छोरा, दुईवटा छोरामा एउटा बित्नुभयो, एउटा छोरा।
परिवार त त्यतातिरको सम्पन्नै परिवार हो, खाना लाउन त दुःख थिएन।
खाना लाउन केही कुरामा दुःख थिएन मलाई। अब 11 वर्षको भित्र पसेँ मैले खाना लाउन अब कटेर भरि भैँसी बान्नु छ, गाई गोरु छन्, खेतीपाती खेताला लाएर गर्ने जान नभए पनि खेताला पाइने, खाना लाउनको दुःख केही भएन। कामको त अलिअलि जान नभएपछि पँध्रो पानी
अनि पँधेराबाट पानी ल्याउने,
ल्याउने, पानी ल्याउनु पर्यो, घाँस चाहियो, पिस्न पर्यो, कुट्न पर्यो, अलिअलि सासूसित झाँतो समाउनु पर्यो, सकि नसकी भए पनि।
11 वर्षदेखि दाइयो होइन, बुहारी भयो।
दाइ दाइ
छोरी भएर अनुभव गरेको त धेरै अनुभव नै रहेन रहेछ। केटाकेटीमा त्यही धुलो सुलो खेलेको, गट्टा खेलेको मात्रै होला।
भयो, केटाकेटीमा भइयो, केटाकेटीमा भइयो।
अनि सुरुदेखि नै घर गरी खानु परे पछाडि त ठुलो घर, घर चाहिँ ठुलो, मान्छे चाहिँ कम
मान्छे कम, ठुलो घर, सामान गर्नुपर्ने ठुलो, मान्छे थोरै हुँदाखेरि केही नभए खेतारो कजाए पनि त्यसलाई नास्ता बनाउनु पऱ्यो, खाना दिनु पऱ्यो, पानी दिनु पऱ्यो, चिया बन्नु पऱ्यो, त्यो त गरिरहनु पऱ्यो। मेला जानु नसके पनि घरको काम त गर्नु पऱ्यो।
पर्यो। बाहिर खेतको काम चाहिँ धेरै गर्नु परेन।
पर खेतमा त खेतारै ल्याउने सकिन्न त, धेरै खेत पनि नै त्यस्तै 30-40 भरि हुन्थ्यो।
अनि श्रीमान श्रीमती पनि तपाईँहरूको धेरै उमेर अन्तर छैन, एउटै एउटै दौतरी नै हो। अनि कसरी बोलचाल हुन्थ्यो श्रीमान श्रीमानका बिचमा?
हजुर,
त्यति बेला त बोलचाल हुने चलन पनि हुँदैन थियो, तर धेरै परिवारका मान्छे नभएपछि त भेट त भइरहन्थ्यो,
बोलचालै हुन्न नि त।
हुँदैन थियो है?
2-3 वर्ष त बोलचालै पनि भएन होला।
लाज हुन्छ
लाज हो नि, बोल्न नसकिने, डर लाग्ने, अरूको लाज मान्ने, अरूले सुन्छन् कि बोलेको कि भन्ने हो नि, त्यस्तो हुन्थ्यो कि अचेल जस्तो कहाँ थियो र।
ए अरूको चाहिँ? उहाँसँग त लाज भएको होइन, उहाँसँग त लाज भएको होइन,
हजुर, होइन, त्यो नबोलेपछि आज नबोल भोलि नबोल लाजै लाग्ने।
उहाँले बोलाइदियो भने हुने जस्तो लाग्ने।
बोलाए बोलिने नै पनि बोलाउन नसकिने।
अनि पहिलो बोलाएको कहिले हो याद छ?
अघिको चलन कस्तो भन्नुहुन्छ भने माइत बिहा गरेर माइत बसेका, त्यहाँ दुलाहरू घरकाहरू कोही गयो भने लुक्ने, भित्र गएर अब बाहिर ननिस्कने, ढोक्दिन जा ससुरालाई भनेर पाखुरा समाएर लानु पर्ने।
श्रीमान आए पनि म आउनु भनेर बाहिर निस्कने पाखुरा आँसामा ल्याउनु पर्ने त्यस्तो जमानामा जन्मिएको, त्यस्ता परियो, त्यस्ता गरियो।
अनि पहिलो बोलेको याद छ यहाँलाई श्रीमानसँग?
2-3 वर्ष त बोलचालै भएन।
कुन प्रसङ्गमा कसरी बोलिएको थियो?
अथवा अलिअलि त्यस्तै प्रश्न प्रश्न मान्छे नदेख्दा उर्दा बोलियो, अलिअलि बोल्दा बोल्दै बानी लाग्यो।
तपाईँ 18 वर्षकी भएपछि छोरो जन्मियो,
हजुर, 18 वर्षमा जन्मो। त्यहाँबाट ए एउटा छोरो नाति जन्मो, एउटा छोरो छैटी गर्नु पर्यो भन्नुभयो ससुराले। छैटी गरेर पैसा बाँडेर धुमधाम गर्नु। 22 दिनका दिन बालखा खेर गयो। त्यहाँबाट खेर गएपछि अब त्यसमा
कति बिस्मात भयो भयो नि
हजुर त्यति बेसी पिर पऱ्यो। त्यहाँबाट 2 वर्ष 3 वर्षपछि यहाँबाट छोरी छोरी जन्मे लगातार।
लगातार।
3 बहिनी छोरी जन्मे, त्यहाँबाट खुरुखुरु। त्यहाँबाट अब छोरा जन्मेनन्, छोरो जन्मेर मऱ्यो, छोरी छोरी जन्मे। अब बिहा गर्नु पऱ्यो, एउटा छोरो यत्रो सम्पत्ति छ, अब बिहा गर्नु पऱ्यो। छोरा हुन्छन् हुन्नन् के हुन्छन्, उहाँहरूले बिहा गर्न खोज्नुभयो।
तपाईँका श्रीमानले नै खोजायो कि सासू ससुराले आफैले?
खोज्नु उहाँले पनि अब बाबुआमाले भनेपछि उहाँले पनि खोज्नुभयो। त्यहाँबाट गर्नु पऱ्यो भन्दा गर्नुहोस्, केही भएन, मेरो जस्तो भाग्य छ उस्तै खाने, मैले रोक्दिनँ भने मैले।
ए तपाईँलाई सोध्नु भएको थियो?
सोध्नुभएको, मैले रोक्दिनँ, मेरो भाग्य जे छ उही खाने, मैले रोक्दिनँ। अब रोगी यस्तो भयो भन्न के लाग्यो, पछि बिग्रला भत्कला, म तेरो राम्रो हो न थाहा भएन के भनेर मैले छोडिदिएँ। त्यहाँबाट खुरखुर छोरी जन्मे,
फेरि तपाईँको अर्कै पनि छोरी जन्मियो, चौथी
तिनटी जन्मे। उहाँले बिहा गर्नु, बिहा गरेपछि पनि छोरी जन्मे, छोरी जन्मे।
चौथी पनि छोरी नै जन्मियो।
त्यहाँबाट त्यस्तै बिहा गरेपछि छोरी भन्ने हेराउन भन्दै गएको थिएँ, यहाँबाट होइन हेराउन माइततिर।
मान्छेलाई हेराउन जानुभयो माइतीतिर, अफसोसै लाग्यो नि त, आफ्ना छोरा भएन भएको छोरो पनि बित्यो, छोरी
अब विद्युत मालिकले बिहा गर्नु हो, छोरी छोरी छन्, त्यहाँभन्दा ठुलो पिर के पऱ्यो, हुनसम्म भयो।
के हुनु
त्यहाँबाट हेराउन भनेर गयो कि बिहा गर्नु रहेछ उसले होइन, मैले त थाहा पाइ छैन भने मैले पनि ढाँटेँ कि त्यसलाई,
ढाँट्नुभयो, किनभने माइतीका अगाडि त भन्नु भएन।
उसलाई ढाँटेँ, हेर्नेलाई।
ए हेर्नेलाई
मलाई केलाई ढाँट्नुहुन्छ, तपाईँको हात हेर्दा घरै आइछन्, मलाई ढाँट्नु भने तपाईँ फेरि आउनुपर्छ यहीँ मसिन भन्नु त्यो हेर्नेले। त्यहाँबाट ढाँटेको हाँसो लाग्यो, हाँसो लाग्यो, हाँसियो। हाँस्दाखेरि अब हो र भएको कुरो काटेको मिल्दैन भन्ने एउटा आन छ भने त्यहाँबाट ढाँटेको कुरा भएन भन्ने भयो, थाहा भयो बिहा गरेको।
ढाँटेको कुरा काटे मिल्दैन,
होइन तपाईँ त बिहा गरेको अहिले चाँडै मर्छ भनेर बिहा गर्न खोज्नुभएको, छोरी छोरी जन्म्यो भनेर। त्यहाँबाट होइन उहाँले बिहा गर्नुभएको तपाईँलाई मलाई हेला गर्छन् कि पछि कि मलाई बिहा गर्नुभयो उहाँले, म हेला हुन्छु कि भनेर तपाईँलाई भन्नुभएको छ, मना त्यही छ तपाईँलाई। तर अहिले पनि छोरी जो जन्मन्छन् तपाईँलाई छोरो होइन, यिनी छोरी मुनि तपाईँका दुई भाइ छोरा तपाईँलाई पाल्ने छोरा जन्मन्छन्, छोरा गोतीलै जन्मन्छन् राम्रै, पिर नमान्नुहोस्। अझ 2 वर्ष तपाईँलाई छोरो भएन भन्नु त्यसले मलाई।
जान्ने ज्योतिष रहेछ नि है, ट्याकट्याकै मिलायो।
मलाई तपाईँलाई हेराउन, तपाईँलाई हेला हुन्छु कि भन्ने तपाईँलाई छ, तपाईँलाई हेलै हुनु पर्दैन, तपाईँका ग्रह सधैँ बलिला छन्, तपाईँलाई दब्काउनै सक्दैनन्, सोक्ताले पनि सक्दैनन्, मालिकले पनि हेला गर्न सक्नुहुन्न, तपाईँले पिरै मान्नु पर्दैन। छोरा त कस्ता जन्मन्छन् कस्ता तपाईँलाई, यिनी छोरी पनि तपाईँको भाग्य यस्तै रहेछ आजसम्म, पिर मान्नु पर्दैन भन्नु त्यसले मलाई भन्नु पनि जे भने त उस्तै भयो। त्यो छोरी मुनि दुई भाइ छोरा, एउटा यो भयो एउटा घर छ।
यी चारवटी छोरी पछाडि जन्मिएको चाहिँ लीलामणि पौडेल,
हजुर हजुर यही, हजुर यही हो। यो धर र यो मुटुबाट आँसुका बलेनी झरिया बेलामा हे भगवान् तपाईँले मलाई दया पनि गर्नु होइन, भित्र तेरो आत्मा कति रो पनि भन्नु होइन भनेर मान्छेसित रोइएन, बरु बिस्तारासित रोएर सुतेकी थिएँ म। त्यस बेलामा भगवान्ले आँसु दिनु यो छोरो जन्मेबाट मेरो आँसु पुछिएका पुछिए भए। जस्तै मैले मेरो हात जोडेर जन्मिएको थियो उस्तै भगवान्ले पनि आजसम्म जन्मेर पढेर पढाएँ, के गरेँ के गरेँ, बाबुले गर्नु हो पढाउने हो भन्नुभयो। त्यहाँबाट एसएलसी पास भयो। त्यहाँबाट 2-1.5 वर्ष मास्टरै गऱ्यो उहीँ। बाबु तिमीले त यो मास्टरै नगर, यो सानो पुत्नी केटाकेटी पढाएर तिम्रो बुद्धि पनि आउन्न, यहाँ यो गाउँघरमा भुलेर काम छैन, जाऊ पढ्न जाऊ भनेर मैले त्यहाँ लाग्न दिइनँ।
यहाँले नै भन्नुभयो।
मैले भनेँ। त्यहाँबाट बाउलाई अब भर्खर छोरी छोरी जन्मेका, छोरो बल्ल बल्ल जन्मेर अझ पढेर एसएलसी भनेको ठुलो कुरा थियो।
हो।
यस्तो स्कुलमा लगाएको आमाले जबरजस्ती छुटाई र पठाई भन्नुभयो, जाऊ बाबु यस्ता सानो पुत्नी केटाकेटी पढाएर बुद्धि हराउँछ, तिमी यहाँ अब नबस भनेर मैले छोरालाई पढ्न पठाएँ। आफूले पढेँ, भाइ बहिना भाइहरूलाई पनि ल्याएँ, भाइहरू पनि 2 वर्ष 3 वर्ष बसेका हुन्।
अनि त्यस पछाडि ती दुईटा छोरा पछाडि अर्कै छोरी जन्मिन्।
यो अर्की छोरी, तिनी दुईवटा पछाडि जन्मेकी छोरी, यसलाई पनि लिएर आएर 3 महिना जो लिएर आएमा दुई भाइ छोरा घर गए पढेर। यो छोरी यहीँ जागिरमा लाइन र यहीँ धानिएको धानिए भएर अब पढेर।
लीलामणिको भन्नु न, कहिले के के गरे त्यस पछाडि?
हजुर उसले त अब गर्नेसम्म गरेको गरेछ, उसलाई त भन्नै परेन, गरेको गरे। अब उसले पढ्ने भयो, त्यहाँबाट भाइ बहिनी पढाउने भयो, त्यहाँबाट बा आमा हेर्नु पऱ्यो। अब धेरै दिदीबहिनी अब बिहा गरिदियो, घर घर गए, छोरीहरू उत्तरको जमानामा ठुल्ठुला हुन्जेल नराख्ने, सानसानैमा बिहा गरिदिने चलन, बिहा गरिदिए घर गए, कोही लाहुर गए, कोही कता गए। यो छोरी यहीँ ल्याएर दाजुसित पढिरहन्, छोरी जाँदा पनि भएन।
दुईतिरका जहान गरेर तपाईँहरूका 9 जना होइन, 10 जनै भने पनि भयो, एकजना त 22 दिनमै खेर गएको। तपाईँकातिरका जीवितका 6 जना र उता कान्छीतिरका 3 जना।
तिनजना भइयो। त्यहाँबाट उसलाई त भारको भार भयो। त्यहाँबाट भाइ होइन, फेरि बिहा गरियो, फेरि 17-16 वर्षमा बिहा गरेको हो।
ए, लीलामणिजीको 16 वर्षमै बिहे गरे।
16 वर्ष बाउले रहर लाऊ मलाई पहिले छोरो रहर लाऊ बिहा गर्न भनेर 16 वर्षमा उसले मैले गर्दिनँ, मैले बिहा गर्ने पैसाले पढ्ने बरु तपाईँले केलाई बिहा गर्ने रहर गर्नुहुन्छ, नगर्नुहोस् भन्दा मान्नु भएन। मान्नु भएन, जबरजस्तीले तँ पढ्न जाला मैले छोडिदिन्छु तँलाई, केलाई मलाई सेक्छस् भन्नुभयो। मान्नु भएन, बिहा गरिदियो। त्यहाँबाट यो छोराहरू पढ्न आयो। बुहारी, अब बुहारी कसरी कजाउने त भन्नु पऱ्यो। ल अब छोरालाई लैजा भनौँ भने पढ्न लाग्छ, भाइ बहिनीलाई लग्छ, बहिनीलाई लग्छ। अब उत्थेरको यति काम गऱ्यो भने के आएको थियो तलब कसरी गरेको छ भन्नु पऱ्यो। त्यहाँबाट हुँदा हुँदै भाइ बहिनीलाई लगेर घर छोडेपछि जहान परिवार ल्यायो। जहान परिवार ल्यायो, एउटा छोराछोरी जन्मे, छोरो जन्म छोरी जन्मी, यहीँ सचिव भयो।
तपाईँहरूको चाहिँ अब दुईटा परिवार होइन? हजुर, सचिव हुनुभयो, मुख्य सचिव हुनुभयो, पछि राजदूत हुनुभयो, त्यो त सबैलाई थाहा भएकै कुरा भयो।
अब यहाँनिर थाहा भयो। आज मेरो यो जति यो हृदय रोगका बेला भगवान्ले आशीर्वाद नथ्यो उति मेरो पुछिएको पुछियै भएको छ। मलाई आजसम्म पनि मलाई बुढा मान्छेभन्दा अगाडि लाग्छु कि भन्ने आश थियो। भगवान्ले मेरो बेला भाउ रहन्छ, हौ उस्तो अगाडि पछाडि हुनै पऱ्यो, के गर्ने त नि, अगाडि जान्छु भनेर मात्रै भएन, बेला हुनु पऱ्यो। आफूलाई बेला भने म पनि ढुक्कले बसेको छु। मेरो अहिले पोहोर
2-2.5 वर्ष भयो होइन बुढा मान्छे गएको
2 वर्ष 3 वर्ष लाए बुहारी गई। फेरि एउटा कुरा ठुलो अर्को पिर, ठुलो पिर फेरि त्यो पऱ्यो, बुहारी गई।
हो नि। अर्को वज्रपात। बुहारी भनेको लीलामणिजीको भाइको श्रीमती जोसँग गुल्मीमा बस्दै हुनुहुन्छ,
यहीँ ल्याएर 6 महिना राखेको, दबाई गरेको, क्यान्सर भयो रहेछ, भएन सन्चो गई। 4वटा छन् छोराछोरी, दुईटी छोरी दुईवटा छोरा।
हुर्किसक्यो नि।
अब एउटी छोरीको बिहा भएको छ, छोरी जन्मी छ, दुईवटा छोरा बिहा गर्ने पनि ज्यादै भएको छैनन्, एउटा पढ्दैछन्।
तपाईँहरूको दुईटा परिवार, दुईजना अहिले पनि मान्छेले देख्दा, समाजले देख्दा, समाजले भन्ने परिभाषामा त सौता हो नि त होइन? एउटै घरमा कसरी बस्यो त? कलह भएन
कसरी भएन, झगडै भएन, एक दिन गरिएन। हाम्रो त आएका पाहुना पछाडि पनि हाम्रो त चाल पाएन, यो सौता हो कि होइन कि को होला, बुहारी होला कि भनेर पनि मान्छे साँझ खाएर सुतेर बिहान उठेर पनि गयो। त्यसरी बसियो आजसम्म। मेरा छोरी त्यस्तै सौतामाथि परे पनि त यस्तै पऱ्यो भने मैले छोरीसम्म गराएँ राखेँ, सुसार पनि गरेँ, मेरा खुट्टा पनि घसी, काम गर्नु होइन पनि भइन्न, यस्तो पनि भइन्न, केही भइन्न। बुहारीले भन्दा व्रत गरी, व्रतै गरी।
होइन? तपाईँ 89 सालको, उहाँ चाहिँ कति 8 सालको कि 5 सालकी? 5 सालकी। 15-16 वर्ष कान्छी भनेपछि छोरी सरह कि भइहालिन् नि।
छोरी सरकी भई।
तैपनि सौता भने त यहाँ एउटा काँटी यहाँ ठोकिदिएपछि यो सौता हो भनेर काँटीलाई भनिदियो भने त्यो पनि नखेली हुँदैन, त्यस्तो स्वभाव हो नि।
हो त, यो मनले ढुक्क भएर होस्। अब यो पनि म जस्ती गोतेली भए पनि सौता भइहालेँ, मेरा छोराछोरी भए छोरी भए चचार बहिनी छोरी, त्यस्तामाथि पर्नु पनि त्यो पनि सौता छोराछोरीमाथि पर्नु पनि त ऊ पनि त भाग्य होइन, होइन र?
हो त। पीडा त दुइटैलाई, मान्दा दुइटैलाई पीडा, नमान्दा झन् सहयात्री भइयो, दिदी बहिनी भइयो, मिलेर घर धान्यो, ठुलो घर झन् मजाले भनेर।
हो त्यसो हो, भइयो भइयो भनी हो नि। त्यसलाई पनि त कहाँ मैले दब्कने हो भने सासू हुनुहुन्न, ससुरा हुनुहुन्न, अर्काले छेद पाउँछ, त्यही सम्पत्तिमा बस्ने हो, अर्कालाई छेद दिएर त काम छैन भनियो, मिलेर बसियो। आजैसम्म मिलियो। अहिले त त्यहाँ पोहोर बिरामी भई छोरा बुहारी त्यहाँ मधेस घर छ, छोरा बुहारी छन्, नातिनीहरू छ, नातिले नातिनी बिहा गर्ने भइछ, डाक्टरी पास भइछ, नाति पढ्दैछ, बुहारी जागिरी छ, त्यहीँ मरियामा छ घर छोराको।
उतापट्टिका छोराछोरी कुन र यतापट्टिका छोराछोरी कुन भन्ने नि नछुट्टिने, नछुट्टिने।
छैन, छैन, होइन, छुट्याएनन् कसैले मलाई। अब उनका छोराछोरीले पनि मलाई ठुलियामा भनेर छुट्याएनन्, मेराले पनि साइनमा भनेर छुट्याएनन्। जे लैदिए पनि बराबरी लैदिने, जे गरे पनि बराबरी गर्ने। एक दिन छुट्याएनन्, एक दिन झगडा भएन, गरेनन्। दुईतिरका परिवार कसरी मिलाम भन्न परेन, झगडा भएन, गरेनन्, एकदम मिलेर बसियो। यस्तो अचम्म त कहाँ छ र भन्ने अरूहरूलाई भयो। देख्ने मान्छेलाई त ए के अचम्म हो यस्तो दुईटी यस्तो मिलेर बस्ने भन्ने त भयो नि।
तपाईँहरू दुइटी पनि कुरा गर्नुहुन्थ्यो?
केलाई नगरौँ, कुरा सल्लाह यसो सबै गरियो।
कुरा तपाईँकै बढी सुन्ने होला, कसो गरौँ दिदी, के गरौँ दिदी भनेर सोध्ने।
त्यो त मेरा विपक्ष केही गरिनँ, सोधेरै गरी
तपाईँको त फेरि स्वभाव कस्तो हो भने तपाईँका ससुरासँग कति बस्न पाइयो?
बसे नि। सासू जानुभयो 12 वर्ष राँडा ससुरो बेहोरे, सासू चाँडै जानुभयो। ससुराले त ससुराका लक्षणले गर्दा आज छोरा नाति सबलाई राम्रो भएछ।
उति गर्नु हो ससुराले। मेरो एउटा छोरो सम्पत्ति जति मनलाई छ के चाहियो पैसा भन्ने, कमाएको ओरेको तीर्थ जाने, जोग्गी गर्ने, सप्ताह गर्ने, दैवात लाउने, शिवपुराण लाउने गर्ने, पैसा भयो भने गरिहाल्ने, त्यति गरी गरी जानुभयो ससुरा त।
अनि त्यो स्वभाव चाहिँ ए दिएर खान पुग्ने पर्ने रहेछ, मागेर खानु हुँदो रहेछ।
हुँदो रहन्छ भन्ने भएछ। दियो न आएका मान्छेलाई भन्ने, यस्ता जमाना छन् यस्तो छ भनेर कोसिन मन लाग्दैन, आएकालाई दिँदा पनि हुन्छ, खाऊ न भन्ने हुन्छ, सकियो कि भन्ने मन लाग्दैन, सकिए सकिन्छ, सकियो कि भनेर भन्नेलाई भोलि आन त्यो सकियो सकियो पनि हुनसक्छ, त्यो उसको आत्मा भरियो भने फेरि आउन पनि सक्छ भन्ने त्यतापट्टि मन लाग्यो। त्यो
पहिले पहिले कस्तो हुन्थ्यो ससुरा भएको बेलामा तपाईँहरूको घर पनि ठुलो होइन, अब त्यति बेला त चलन होटलहरूको चलन पनि थिएन, मान्छे एउटा ठाउँबाट अर्का ठाउँमा जाँदाखेरि हिँड्नु बाहेक विकल्प थिएन। के गर्थे बास बस्ने ठाउँ यहाँहरूकै घर?
बास बस्ने ठाउँ पल्तिर दिएनन् बास भन्ने आउने, तर मैले पनि आँटेर दिन सक्थेँ। लोन मान्छेहरूलाई हो भने बाहिर लोन मान्छे घर भात दिने, नभए हेर्नुहोस् त आज लोन मान्छे हुनुहुन्न, हामी आइमाई मात्रै छौँ भनौँ, नै भने बस बस्नेलाई चिनेकालाई बस भनौँ, खाना दियो, लुगा दियो, गरियो।
नचिनेकालाई पनि दिन्थ्यो होला नि बास बस्न त।
नचिनेकालाई पनि दिइयो। उन्ताका जमानामा त नचिनेको मान्छे पनि दुखी त गरिब आउँथ्यो, त्यस्तो छोटो मान्छे आउन्न त आउन्न त आउन्न त, त्यस्तो गरियो। गर्दा गर्दै आजसम्म घुचेटियो। अब त दिन घुचेटिए। अहिले त अब म ए बाबु म त अब कति बाँचुला र आँखाले देखुला म जान्न भयो।
आँखाको भर्खर शल्यक्रिया भएको छ मोतियाबिन्दुको, अरू थप तेज देख्न थालियो होला।
अरू भने यो गरेको देब्रे आँखो प्रहार गरेको भैरवामा भए 15-16 वर्ष भयो, आँखो त एकदम धमिलो भयो। त्यहाँबाट गर्नु पर्यो आमा, त्यसो नभन्नुहोस् भन्यो छोराले, लौ त गर्नु पर्यो।
अहिले आउँदा त गरे हो नि भर्खरै।
भर्खरै हिजो 22 आज 23 दिन भए,
अब अर्को पनि देखिन्छ राम्रो
अब गर्ने
होइन, जे होस् यो गरेपछि राम्रो देखियो।
देखियो छ, आँखाले देखियो छ। मैले यहाँको मान्छे त्यहाँ पनि चिन्दिन्थेँ, उस्तो धमिलो भएको थियो, अहिले देखिछु। यहाँ सुख आनन्द छ, छोरीको यहाँ आनन्द छ, यहाँ आएर बसे पनि छोरा कहाँ आनन्द छ। मलाई अब त्यो तिनी केटाकेटी
तपाईँले केटाकेटीलाई भन्ने गर्नुहुन्थ्यो नि अरू अरू मान्छेहरूलाई पनि, एक्लै खाएको गनाउँछ, बाँडेर खाएको बास्ना आउँछ भन्नुहुन्थ्यो नि।
हो गर्न नसके पनि खाटमा बसेर बाबु यसो गर उसो गर भन्नुलाई, छोरो हिँड्ने बेलामा आमामा हिँड्न लाग्नु भनेर अँध्यारो भएको थियो।
ए उहाँ गुल्मीमा।
गरिएछ उहाँका छोराले पनि सुसार नगरे भए त मलाई यस्तो गराएछस् बस्छु यहीँ भन्नुहुन्थ्यो, उसले पनि गरेछ। त्यसो भएर उसको तब नपरन्जेरी एउटा छोराको यसो बिहादान नहुन्जेरी यसो च्यात्त छोडेर हिँड्न पनि भएन, घर त रोङ्गुला केही नभए भनिछु।
अघि मैले भन्दै थिएँ नि, एक्लै खाएको गनाउँछ, बाँडेर खाएको बास्ना आउँछ।
हो त्यस्तो भएर अहिले छोरालाई तपाईँ केलाई आत्तिनुहुन्छ भन्छन् यिनीहरूले, यो कोखीका घाले पोल्ने
जति बुढो भए पनि आफू अरूभन्दा त पाकै त हो।
हुनुपर्ने। म गएर मैले त गर्न त केही सक्दिनँ, नातिनी छ एउटी पकाएर खान्ने नि, छोराले गरेको छ, गर्न नसके पनि खाटामा बसेर घर रुङ्छु, दैला लाउनु त पर्दैन भन्ने त्यतिसम्म भएछ। हुँदो रहेछ यो कलेसले, त्यही कलेस छ, अरू मलाई बढी कलेस केही छैन, यथेरलाई त्यही छ। यहाँको पनि बन्दोबस्त राम्रो छ, बुहारी जागिरी छोरो ज्ञानी छ, यो छोराको पनि भने जस्ता छोरा छोरी छन्, बुहारी पनि गोतिली परिरहेछ। भर्खर म त बिहा गरेर बल्ल बिहामा आएँ कि अहिले आएँ।
तपाईँ पहिले केटाकेटी हुर्काउँदा के भन्नुहुन्थ्यो छोराछोरीलाई?
मैले त गाली भन्ने यत्र छोरी भए अनि अरूले छोरी छोरी भन्न पाल्न पर्दैन कसैलाई, कसले छोरी भनेर भन्न हुन्, केलाई छोरी भनेर पक्षपात गर्दा हुन् भन्ने जस्तो हुन्थ्यो। मलाई हक ल्याउन आएन।
हक ल्याउन आएन, भगवान्ले लाउँछन् एउटा बाटो भने जस्तो हुन्थ्यो, हक ल्याउन आउन्न त। मैले हक ल्याएर लपेटो लाइनँ। खुरुखुरु छोरी जन्मँदा त यिनी राँडी जन्मेका भन्ने गाली गर्ने पनि हुन्छ नि, मलाई त्यो आएन, नराम्रो बोली गर्न आएन। हुर्के हुर्के आफ्नो घर समाहन सबै बन्दोबस्तमा परे आन्। मलाई आनन्द छ, एउटा आनन्द त्यही अहिले परेको छ, त्यही छोरो।
गाउँघरमा विवाह हुँदा, भोज हुँदा, भतेर हुँदा, वर्तमान हुँदाखेरि के के गरिन्थ्यो?
कति गरेँ कति गरेँ मैले, भात पकाउने, रोटा पकाउने, भित्रको उतार्ने, कति गरियो कति गरियो। अहिले त्यसैले आँखाको कमजोरी भइयो, दिन पनि गए।
आगोको छेउमा बस्नु पर्थ्यो।
हजुर, आगो बाल्न पर्ने अचल जस्तो नै गर्दा यस्तो भयो। अहिले त कमजोरी भएको आँखो दुःख त कति गरियो कति, सम्पत्ति त छ, दुःख कति गरियो कति।
शरीरलाई दुःख त साह्रो दुःख हुन्थ्यो नि होइन? बिहानै 4 बजे उठ्ने।
अब छोरीहरू दिने बेलामा पनि एउटा केटो भनेर त दिने हुन्छ, यो दुःख हुँदो रहेछ भन्ने भएको थियो मलाई।
ए
एउटै केटालाई दिँदाखेरि दुःख पनि क्या, सम्पत्ति तेरै हो, देवर छैन जेठा छैन, तँलाई दुःख भएर कसले गर्छ भन्छन्, कोही जानु छैन, अलग ढलग गर्नु छैन, दुःख दुःखै पनि भन्दा भन्दै यो छोरी पनि एउटै बेला परी, एउटी नातिनी बिहा गरिदिएको परार त्यही एउटै बेला परी,
ए अब त एउटाभन्दा बढी कसले पाउँछन् र? एउटा दुईटा हुन्छन्।
एउटै जवाइँ एउटै हुनुहुन्छ, नातिनी जवाइँ, त्यही बित्ने बुहारीकी छोरी एउटी बिहा भएछ।
तपाईँले भन्नुभयो एउटैमा हुँदा दुःख हुँदो रहेछ, धेरै सम्पत्ति आफैले सम्हाल्नुपर्छ भन्नुभयो।
दुःख हुने,
फेरि धेरैले के भन्छ भने धेरै नन्द जेठाजु भएका ठाउँमा होइन, देवर जेठाजु भएका ठाउँमा दुःख हुन्छ, एक्लै दुःखले भएकामा बिहे गर्नुपर्छ भन्थे।
दुःख हुन्छ भन्छन्। त्यो केलाई भने अचल त आनन्द त एक्लै भएमा भयो, उत्थेर एक्लै भएमा आनन्द भएन,
त्यही एक्लै भएर त स्वभाव त ल्याइदियो त बुढाले।
दुःख भयो।
तर दुःख त कहिले मान्नु भएन होइन, मनमा त थियो नि, बाहिर भन्ने हो।
अल्ला मनमा भए पनि बाहिर दुःख देखाइएन, खाना लाउनु छ, यस्तै हो दुःख।
अनि माइतीलाई भन्दा के भने सौता ल्याए बुढाले भन्दा,
चार भाइकी एउटी हुँ म, मेरा दाइ भाइ चार भाइ थिए। अहिले चार भाइमा भाइहरू पनि गए, दुईवटा भाइहरू गए, दाजु जानु भाउजू जानु, भाइ एउटो छ। मेरा मनले त्यति हुँदा पनि हार माने छैन। भाइहरू पनि बेला भए गए, म पनि आउला बेला भन्नु पऱ्यो नि, रोइरहेर पनि आएनन्। मालिक जानु, भाइहरू गए, बुहारी गई, पिर त परेकै छ।
त्यति बेला सौता ल्याएका बेलामा माइतीलाई भन्दा दाइ भाइलाई भन्दा के भने?
उनीहरूलाई त पिरै पर्ने भयो नि,
दुःख पाउने भई दिदीले भनेर।
दुःख पाउने भई छोरीले भन्ने, दिदी बहिनीले दुःख पाउने हुनु, दिदीले बिहा गरे भन्ने त हुने भयो नि उनीहरूलाई त। मलाई दुःख पाउँछु कि भन्ने त लाग्दै लाग्दैन त, फेरि मैले दुःख पाउँछु कि भन्ने त लाग्दै लाग्दैन त।
आफूमा सन्तुलन भयो, आफूमा चाहिँ एक प्रकारको शान्तिपन भयो, अरूलाई चाहिँ बिगार नगरौँ भन्ने भयो भने त के दुःख र, आफू भलो त जगत भलो।
मलाई दुःख लागेन, मलाई दुःख लागेन। अब छ भने म विदेश पनि गएँ, यता लासा पनि गएँ छोराछोरी, उहाँ भाइहरू थिए उहाँ कुइमा भारतमा, भाइहरूसँग गएर 6 महिना बसेँ। त्यस्तै थिए, छोराछोरीलाई पकाएर खान्थे, मालिकलाई पकाएर खान दिन्थे, घुम्न पनि पाइयो आनन्द।
ए तपाईँहरूको त रोचक के छ भने सबै तीर्थ व्रतमा जहाँ जाँदा पनि तीनजना सँगै जाने, तपाईँका श्रीमान र तपाईँहरू दुईजना श्रीमती।
सँगै सँगै गइयो
लीलामणिजीले राजदूत हुँदाखेरि
लय
चिनमा पनि तिनैजनाले लानुभयो।
तिनजनालाई लय, यता लासा पनि लय, तिनजनालाई लय। गङ्गासागर हुँदै गइयो, उहाँ उसमा गइयो, बद्रीनाथ गइयो, मुक्तिनाथ गइयो, तिनजना चाहिँ गइयो, सँगै गइयो। साइनमा उसले भनेन, लयो लयो भएन।
भन्नै भएन नि, आफूले जस्तो व्यवहार गरौँ त्यस्तै परिणाम पाउने त हो।
भयो, हाम्रो मिलेरै बसियो। छोरो पनि आज मेरो भगवान्ले आँसु पुछे पुज्दिनु भएको, पुज्दिए जस्तै चारजनाले यस्तो छ यो भने पनि 100 जनाको चानसै भएछ, छोरो जन्मिएछ।
तपाईँ तीर्थव्रतमा जाँदाखेरि एक्लै तपाईँ घरमा बसेर उहाँहरू गएको भने चाहिँ एकखेप मुक्तिनाथ होइन,
त्यहाँ त्यही भैँसी एकाते भयो,
तपाईँले मात्रै दुहुनुहुन्थ्यो भैँसी,
भैँसी मलाई एकाते भयो। त्यहाँबाट उसलाई लिएर मालिक जानुभयो, पछिबाट मलाई छोराले लिएर भएर आएँ।
त्यही एक ठाउँ मात्रै।
हजुर
मालिक भन्ने चलन हुन्थ्यो होइन श्रीमानलाई, मालिक नै भन्नुहुन्थ्यो सधैँ।
हजुर मालिक भन्ने भनिन्थ्यो, हामीले नाम काडिन्न त, मालिक भनिन्थ्यो, उहाँको नाम काडिन्न त, तर नामले बोलाउँछन् दुलालाई पनि।
त्यो चाहिँ राम्रो कि नराम्रो?
खोइ नामै काड्यो त राम्रो सुनिएन।
अहिलेकाले मालिक भनेको राम्रो सुनिँदैन भन्छन्, उहिलेकाले त्यसो भन्नुहुन्छ तपाईँले।
त्यही भयो। अहिले त नामै काटेर बोलाउने।
जी पनि भन्दैन, ज्यू पनि भन्दैनन् होइन? टिका हो भने ओए टिका, मेरो नाम पनि टिका नि त, तपाईँको पनि टिका। चिन जाँदा के के रहेछ, के देखियो, कस्तो ठाउँ रहेछ?
एकदम घुमियो, देवताहरू पनि भगवान्हरू पनि देखियो, नेपालीहरूले बनाएका मन्दिरहरू पनि देखियो। तिनी हल्का हल्का तिनी पर्खालहरू
ग्रेटवाल भन्छ नि,
गेटवाल त्यो पनि देख्न गइयो। त्यहाँबाट त्यो एउटा त्यो माथि पहरामा बनाएको त्यो बनाएको पहरामा त्यहाँ पनि गइयो।
ठुलो मूर्ति छ नि पहरामा,
एकदम त्यो पहरामा मूर्ति हेर्न त्यो त्यहाँ पनि गएर घुमेर आइयो। त्यहाँ 6 महिना बसिक्यौँ, घुमिक्यौँ, बसियो।
6 महिना बस्यो त्यहाँ।
बुढा मान्छे र ऊ आए, दुईजना आउनुभयो, म बसेँ।
तपाईँको कान्छी भनौँ न बहिनी नै भन्नुहुन्थ्यो होला नि।
ऊ कान्छी आई, सँगै आई, म बसेँ।
विवाहमा ऊ पनि गर्नुहुन्थ्यो नि तपाईँले, विवाहमा चाहिँ कसार बटार्दा, वर्तमानमा कसार बटार्दा अनि बेहुलो अन्माउँदाखेरि, बेहुली अन्माउँदा गाउने गाउँछन् नि त्यो भला आयो सगुन आयो भन्ने शुभ गीत
गाउँछन्। अब अहिले त्यस्ता गीत केलाई गाउने हो र?
गाउनु पऱ्यो नि, सम्झाउनु पऱ्यो नि, ए यस्ता गीत गाउँदा रहेछन् भन्ने थाहा दिनु परेन।
भला आइसक्यो आइ त गाउँथेँ, गाउनु त अब मैले पनि यसो छोप्थेँ के अरे। अब
अलिकति छोपौँ न अहिले।
भलै सगुन मेरो बिहा सधैँ हुने छैन, मेरी आमा सानो मन सानो चित्त नै र गराउनु सधैँ सदा मेरो बिहा हुने छैन मेरी आमा। आजै देखुन् मेरो बाला जानी भए मलाई छोडेर भन्दाखेरि अब मलाई छोडेर जाने भयो, अब श्रीमती लिन भन्ने तिनी चुल्का।
बिहेको बिलाउन जस्तो रहेछ।
हजुर मलाई छोडेर जाने भयो श्रीमती लिन, अब त माया त बाँडिनु पर्यो।
आकाशका सूर्य देवता, आकाशका सूर्य देवता, पत्तलका काली नाग, मेरो बालै बिहा गर्न जाने हो, रक्सी गरे बाटाघाटा आउँदा जाँदा मेरा बालैलाई जाँदा आउँदा मेरो बालै आज बिहा गर्न जाने हो भनेर त्यो दुला अन्माउँदाखेरि हिँड्ने बेला रक्षा गरे, आउँदा जाँदा मेरो बालालाई रक्षा गरे भनेर आमाले दही खुवाएर बाटो
आमाले छोरालाई भनेको दही खुवाएर बाटा लाउने बेलामा, बेहुलो अन्माउने बेलामा पनि, अनि कसार बटार्ने बेलामा
कसार बटार्ने बेलामा निम्ता पुर्याइदेऊ, मेरा मावलाई निम्ता पुर्याइदेऊ, मेरा माइत निम्ता पुर्याइदेऊ, दिदीबहिनीलाई बोलाइदेऊ, फल्नु मान्ने गाउँ मेरी दिदी भन्ने नाउँ निम्ता पुर्याइदेऊ भन्ने त्यस्तै चुड्का। यहाँ दुईटी तिनटीले गाउने हो भने
पूर्वतिर सङ्गिनी जस्तो गाउँदा रहेछन्, यतातिर चाहिँ शुभ गीत भन्दा रहेछन्।
रमाइलै हुन्छ। हुन्छ
यस्तो गरेर गाउने आँगनमा घुमी घुमी
आँगनमा अचल त दुला हिँडालेपछि अलि परैसम्म गाउँदै जान्छन्,
अहिले पनि गाउँछन्।
गाउँछन्, अहिले पनि गाउँछन्, गाउँदै जान्छन्। अलि परसम्म दुलालाई अलि परसम्म गाउँदै पुऱ्याउँछन्, राम्रा राम्रा गीत गाउँदै जान्छन्। अघि सुन्ने होइन लाउने मान्छेले भन्थे, त्यो गाउनु नथे, दुला हिँडेपछि बल्ल गाउँथे।
ए,
अचल त राम्रा गीत गाउँदै अलि पर जान्छन्।
यस्ता गीत पनि अहिलेका मान्छेलाई पनि थाहा हुन्छ अब कि बिर्सिँदैछन्,
होइन भयो केही छ, गाउँछन्, गाउँछन्, सिक्दैछन् अलिअलि।
सिक्दैछन् होइन? आफ्नो संस्कृति भुल्नु भएन नि त,
हजुर,
आफ्नो परम्परा हो नि।
आफ्नो परम्परा यो गर्ने हो भन्ने आफ्नो परम्परा।
तपाईँका छोराछोरी सबैका विषयमा भन्नु नि त, कसले के के गर्छन्, कस्तो लाग्छ तपाईँलाई, तिनीहरूको स्वभाव कस्तो कस्तो छ?
मेरो छोराछोरी सबै स्वभावका
जेठीदेखि नै क्रमशः भन्दै जानु न, नाम भन्दै, नत्र आमाले मेरो नाम छुटाउनु भयो भनेर दुखेसो गर्लान्।
यस्ता गरे छोराछोरी। एउटी
जेठीको नाम भन्दै, तिनको बानी भन्दै, त्यस पछाडि अरू के के गर्दैछन्।
ठुली उसको नाम दिल्लीराम हो, अर्कीको नाम चन्द्रकला हो, एउटीको नाम काइल दिदीको नाम के अरे नानी, चन्द्रकला, ए पार्वती,
पार्वती। साइली दिदीको लीला कुमारी, लीला देवी।
लीला देवी,
साइली।
नानीको लक्ष्मीमा,
अनि अर्को बहिनीको सीता।
अर्की बहिनीको सीता।
अनि छोराहरू
अब यसको लीलामा पनि भयो। अर्काको उहाँ घर बस्ने छोराको लक्ष्मण हो, उहाँ मधेसको नारायण हो।
के के गर्दैछन्, कस्तो कस्तो गर्छन्?
अब घर बस्ने यस्तो भयो, घर बस्ने छोरो त्यहाँ एउटा जागिरको टुङ्गो पनि छ अझै, त्यसमा रुद्री पूजा बिहा व्रतन यस्ता यस्तै गराउँछ घर बसिया छोराले, सरातोर यिनी सब गर्छ। मन्दिरमा पूजा गर्ने,
अनि मधेसको,
मधेसकाले जागिर गरेको छ, मधेसमा बुहारी जागिरी छ, छोरो जागिरी छ, छोरीले डाक्टरी पास भई जागिरमा लाइछ, छोराले पढ्दैछ, राम्रो छ।
अनि अरू छोरीहरू
अरू छोरी सीता भन्ने छोरी कान्छीतिरकी हो, त्यो जागिरमा छ त्यहीँ, यही मासिकाको जागिर हो। अरू छोरीहरू मधेसतिर छन्। एउटी छोरी यता पहाडतिर छ, कान्छी साइली छोरी। यो कान्छी मतिरकी कान्छी हो।
के गर्छन् कान्छी चाहिँ?
कान्छीको काम के छ के छ खै,
जागिरे?
जागिरी त मलाई क्या पढेर अब पढ्दा पढ्दै अब डाक्टरी पनि पास भई।
यो मान्छेको चोला चाहिँ के रहेछ जस्तो लाग्यो तपाईँलाई?
राम्रो स्वभाव त मेरा, अब स्वभाव त नराम्रो त कसै गरेर पनि कता कतिको त हुन्छ पनि, तर अब मलाई त अब मेरा छोराछोरीलाई यस्ता छन् भने कहिल्यै यिनले फल्ने गई माइत गई ल्याइवाली पनि छैन, उसलाई दिस पनि छैन, मैले ल्याइ छैन पनि छैन, यत्र छन् छ छ बहिनी छोरी छन्, अह केही कुरा छैन, पर्दैन पर्दैन हामीलाई केही चाहिन्न भन्छन् भयो।
पहिलेकै जस्तो भयो। यहाँको ससुरा पनि उदार, उहाँले कि त एक वर्ष तीर्थकर्म गर्ने होइन, तीर्थव्रत गर्ने, अर्को वर्ष पुराण लगाउने, आफ्नो सम्पत्ति एउटा छोरो छ कति चाहिन्छ र भन्ने अरूहरूलाई दिने,
गर्नु लगाउने त्यो गर्ने। सम्पत्ति के होइन, के चाहियो सम्पत्ति प्रशस्त छ, केलाई चाहियो पैसो लिएर जाने होइन, छोडेरै जाने हो। भगवान्को नाम सम्झेर भगवान्लाई पूजा गरेर तीर्थव्रत घुमेर खर्च भए हुन्छ। यसलाई के चाहियो, यसलाई सम्पत्ति ज्योतिमनलाई छ भन्ने अलिअलि गराउने, यहाँबाट खर्च गरिहाल्ने, गर्दा गर्दै ससुरा प्याट्ट जानुभयो।
त्यही स्वभाव यहाँहरूमा पनि आयो
त्यही स्वभाव यहाँ पनि आयो, त्यही स्वभावले आयो।
र त्यही स्वभाव तपाईँहरूका छोराछोरीहरूमा पनि आयो।
सबैलाई राम्रो यथार्थ छोरीहरू पनि सबै राम्रो राम्रोमा परे।
आफू जस्तो भयो त्यस्तै पर्ने त हो नि।
यस्तो फल्ने छोरीलाई त्यस्तो दुःख छ है भन्न मलाई छैन यथार।
हामी जन्मिन्छौँ नि हजुर, हामी किन जन्मिएको होला, के कारणले, हाम्रो जीवन भनेको के होला जस्तो लाग्छ?
अब यो के हो के हो, यो जीवनै हाम्रो कच्चो जीवन, हाम्रो जीवन त कच्चो हो नि, काम छैन। आजको अहिले भर्खरै बोलिएछ, भोलि बोल्न छैन, भोलिको कुरा थाहा छैन, कच्चो जीवन हो नि हाम्रो त। यस्ता जीवनलाई जिन्दगी हाम्रो अझ मरिछ कि भने जस्तो
ठान्छन् मान्छे,
मान्छेले ठान्छन्, अझ मरि छैन नि, केही छैन। न आज साँझलाई खाना लिएर जान छ, एक छाक दुई छाक त लान्छु भन्न पनि छैन।
जाने कहाँ हो पनि थाहा छैन, के लानु र,
जाने कहाँ हो, जाने कहाँ होला उनै रामलाई थाहा होला, जाने कहाँ हो उनै रामलाई थाहा छ। अब गएर के खान छ, लाउन छैन, खान छैन। अब यो शास्त्र बमोजिमको कुरो हो भने दान गरेर पाउँछन् जस्तो पनि लाग्दैन। ल
किन गरे त त्यसो भए?
किन गरे यहाँ लाएको देख्न पनि छैन, खाएको देख्न पनि छैन, न त्यो लुगो लाएर हिँड्या छन्। मैले त अब म त हुन त म पुरानै मान्छे हुँ, दान दक्षिणा गरेँ, आजसम्म सबै पुरै दान गरियो छ। मेरा पालि दान कपडा किन्ने भाँडा किन्ने नगरे, पैसा सबैलाई पैसा दान गरिदिए, कसैको पनि देखिएन। न सासूले लाएको देखियो, न ससुराले लाएको देखियो, न मालिकले लाएको देखियो, न बुहारीका पालि दान गरियो, न बुहारीले लाएको देखिन्छ। लुगो पौना लुगासित मरेको छ, उही लुगो देखिन्छ। यो झुट्टा हो त। यो शास्त्र बमोजिमको कुरो हामीले गर्नु परेको छ। शास्त्रले दिँदो रहन्छ, यो काम रहन्छ। यो लागेको कि देखिनुपर्छ, एउटा दुइटा लागेको।
त्यो कहिलेदेखि त्यस्तो लाग्न थालेको तपाईँलाई?
यस्तो हुँदाखेरि देख्दा देख्दै देख्दा देख्दै म त अब जमाना पुरानो पनि जाने नयाँ पनि देख्दैछु अझै आँखाले। चलन काम रहन्छ भन् मलाई
काम रहन्छ भनेपछि अब तपाईँ गए पछाडि त्यसो भए दान नगर भन्ने त
भनी मैले भनेको छु क्या। दान त खोइ के गर्छन् अब, जे गर्छन् दान त दक्षिणा त सबलाई गरे, लुगा किन्ने ओर्ने फसङ फसङ नगरे भयो, लाउन पाइँदो रहन्छ।
मान्छन् र?
कसैले पनि लगाएको देखिएन।
लाएनन् भन्ने पनि त कहाँले पक्का भन्न सकिन्छ र? अब भौतिक देह त तपाईँको भौतिक शरीर त्यहीँ आर्यघाटमा डढाएपछि त अनि कहाँबाट त्यो शरीर छ र? अर्कै रूप धारण गर्ला नि त,
त्यही त अर्कै रूप गरे पनि तिनी हामीले दिएको त लगाएकै देखिन्न, सपनामा त देखिन्छ नि कहिले कहिले त।
समर्पण गरेको होला नि त त्यो।
अब शास्त्रले हो भने पर गर्नै
शान्ति, आत्मशान्तिका लागि, आत्मसन्तुष्टिका लागि पनि गरे होला नि त
त्यो त्यही हो, गरेन यस्तो मरेर पनि यस्तो दान गरेन भन्छ अर्काले।
भन्छन् नि। लोकाचारका कुरा पनि हुन्छन्, आफ्नै मनलाई पनि त हुन्छ नि, आहा यति गरिदिया भए त पार पाउँथ्यो कि भन्ने लाग्दैन त? यसै त चलाएका होइनन् होला यो चलन। उहिलेका मान्छे त झन् जोरदर्शी थिए।
शास्त्र सुन्दाखेरि गर्नै पर्ने हो चलन जस्तो छ। यसो देख्दा लागेकै देखिन्न, दिने हो नाङ्गै देखिन्छ।
तपाईँलाई आफ्नो जीवनमा चाहिँ यत्रो लामो 92 वर्षको उमेरमा एकदम दुःख लागेका घटनाहरू के के छन्, मन गाँठो परेका घटनाहरू?
मलाई गाँठै छैन,
होइन, पहिले पहिले त्यति बेला गाँठो परेका, अहिलेसम्म गाँठो रखा होइन कि?
उत्थेर गाँठो एकखेर पऱ्यो, त्यहाँबाट गाँठो फुक्यो।
कहिले कहिले पऱ्यो?
अब छोरीहरूले मलाई त गाँठो भन्ने, मलाई पिर भन्ने, लिना दिना यान त्यान केही छैन। अब यता
अहिलेको कुरा गरे होइन, उतिखेर कहिले कहिले त्यस्तो भएको थियो, मनमा ताप गरौँ जस्तो हुन्छ नि।
भयो, उत्थेर भयो, भएका बेलामा गोरुमा पनि भयो, पिर पनि पऱ्यो। अहिले त पिर भन्ने छँदै छैन। म यस्तो भयो, अब भाइहरू गए, पर एउटा भाइ गयो, परार एउटा भाइ गयो, मालिक जानु, बुहारी गई, अब मेरो बेला भएपछि जान्छु भनेको छु म। ल
अनि जीवनमा असाध्यै खुसी भएको, प्रसन्न भएको, दङ्ग भएको
यो मन दङ्गै खुसी छ,
होइन, अहिले त सधैँ खुसी छ, त्यति बेला के के भयो भने चाहिँ एकदम प्रसन्न भएको हुन्छ नि।
दङ्ग मन जतिखेर पनि खुसी नै छ। छोराछोरीले खुसी गराएछन्, जानेलाई जानै पऱ्यो, बस्न भएन। हाम्रो पनि मेरो पनि बेला काल केला मलाई आएन भनेर गन्थना गर्छन् नि मान्छेले। काल आफै आउँछ, बोलाएर आउन्न, केला आत्तिनु पऱ्यो। लिन आउँदा त बस्न छैन। भगवान्ले अब यस्तै गर्दा गर्दै हात जोड्दा जोड्दै भगवान्ले स्वात्त लैदिए हुन्थ्यो भन्ने त्यति छ, अरू छैन।
लानु भन्ने के छ र, शरीर त यहीँ रहन्छ, शरीरले प्राण छोड्ने त हो,
यहीँ रहन्छ अथवा यो परान छोडेर स्वात्त दुःख नपाइकन, छोराछोरीले पनि गुह सोर्न नपरिकन भगवान्ले स्वात्त लैदिए हुन्थ्यो भन्ने यसै हात जोडिएको छु, अरू छैन मलाई। मलाई अरू तिर्सनै हरायो,
त्यो पनि सन्तुष्ट हो नि त। मान्छेलाई एकदमै मोह हुँदा हुँदै, लोभ हुँदा हुँदै, ईर्ष्या हुँदा हुँदै गयो भने त मान्छे त भड्किन्छ नि।
छैन, केही छैन।
अब पुरा गर्न बाँकी,
भगवान्लाई बिहान उठेर भगवान् मलाई यस्तै गरेर मलाई दुःख नपाइकन लैजानु होला भनेको छु। सूर्यलाई भगवान्लाई ढोग दिन्छु, बिहान उठेर अर्घ दिन्छु, जप गर्छु, नुहाउँछु, भगवान्लाई ढोग दिएर आएर चिया खान्छु। मलाई यसै गरेर लैजानु होला भने मलाई सुर्ता छ भन लिन दिन अब म केही छैन, सबै छोडिदिन्छु।
तपाईँले अघि पनि भन्नुभयो त्यो खुसीको क्षण भन्नुहुन्छ नि, सधैँ छु भन्नुभयो, त्यही पनि अघि नै भनिसक्नु भएको छ। सबभन्दा आनन्द चाहिँ कस्तो हो भने सुरुको छोरो जन्मियो, 22 दिनमा खेर गयो, त्यहाँबाट लगातार 3टी छोरी भए, अनि तपाईँका मालिकले अर्को बिहे गरे, अनि ज्योतिषलाई देखाउन जाँदाखेरि किन ढाँट्छौ, अर्को बिहे गरे छन्, र यस पछाडि पनि छोरी जन्मिन्छन् भन्यो, फेरि चौथी पनि छोरी जन्मिए। अब त्योभन्दा दुःख के हुन्छ र?
त्यतिखेर जति हुनुपर्ने भयो त्यतिखेरै भयो। त्यहाँबाट त यो भगवान्ले यसलाई दिनुभयो लीलामाईलाई, मेरो आँसु पुछिए भने अब यो जन्मबाट त यसले परेको कुरा यसले गरेछ। बाउको 84, आमा हाम्रो 84 गरिदियो परार। आमा तपाईँलाई बोलाउनु मन लागेको मान्छे जसलाई जसलाई बोलाउनु मन छ बोलाउनु होला, तपाईँले पिर मान्नु पर्दैन। मैले भनौँ, बोलाएँ, मलाई 84 भयो गरियो।
गुल्मीमै गरियो, कति मान्छे बोलाएको थियो?
बोलाउने मान्छे आफ्ना मान्छे सब बोलाइयो, बोलाउनु मन लागे जति बोलाइयो, वल्तिर पल्तिर जेठाजु देवरका छोरा छोरी सब बोलाइयो, भान्जा भान्जी नातापाता। अब छ बहिनी छोरीका नाताहरू भए, तिनटी बुहारीका नाता भए,
500-700 मान्छे आएको थिए।
भए त्यतिकै भए गरियो। अब 84 पनि भयो। मलाई त्यही
नेवारहरूको भए 88को जङ्को पछाडि 99को जङ्को हुन्थ्यो।
हजुर त्यही मलाई भगवान्ले दुःख नदिइकन लानु होला भन्ने त्यही छ तिर्सना, अरू छैन।
अब बाँकी यो पुरा गर्न पाए हुन्थ्यो, यति भयो भने चाहिँ झन् सन्तोष हुन्थ्यो, आनन्द हुन्थ्यो भन्ने केही त रहेको हुन्छ नि।
होइन गर्नु पाए हुन्थ्यो भन्ने। अब त्यही छोरो दुलै मरेर त्यस्तो भएछ, बिहा गर्न बिहा गर्न भनेर यहाँ भने। अब मैले त अब 50 वर्ष नाघो, अब बिहा गरेर सुख हुन्न, अब भगवान्लाई हात जोडेर बस्ने हो, भगवान् सम्झेर। अहिले यहीँ एउटाले लीलामणिले यहीँ काठमाडौँ छोड्ने भयो भने, एउटाले मधेस छोड्ने भयो भने, उहाँको यिनलाई चाहिएन भने उसलाई पनि जति चाहिँ गर्न सके छोराहरूले गर्छन्, नगरे केनन् के। सम्पत्ति बिग्रन लाग्यो भनेर अब बिहा नगरेका केटी कन्ने केटी पाइन्नन्, अब बिहा गरेर काम छैन भनिदिन्छु मैले त। यहाँ अरूले सबैले बिहा गर्नुपर्छ भने र बरु नातिको बिहा गर्ने, अहिले 25-26 वर्षको भयो, बरु नातिको बिहा गरेर गरिदिनु भए हुन्थ्यो भन्ने भएछ।
त्यो त तपाईँको धारणा भयो, अब उहाँको के छ विचार त्यो उहाँलाई नै छोडिदिउँ।
उहाँलाई त मैले सोधेको छैन, अब यिनीहरू सबैले गर्नुपर्छ भने मैले त सोधेको छैन। मैले त सोधे पनि मैले बिहा गर भन्दिनँ,
नगर पनि भन्नुहुन्न, गर पनि भन्नुहुन्न,
गर पनि भन्दिनँ, नगर पनि भन्दिनँ। मैले केही बिदा दिन्न। अब म चाहिँ बिदा दिने बेला भइछु,
के टुङ्गो हुन्छ, जति पनि बाँच्न सकिन्छ नि आत्मविश्वास र आत्मबल भएसम्म।
कहाँ सकेँ नि बाँध्न
रोग व्याधि केही छ र शरीरमा?
छ। अब बिपिआईको दबाई खान्छु, मुटुको दबाई खान्छु, स्याहाँ स्याहाँ हुन्छ अलिअलि, स्याहाँ स्याहाँ तान्छु, छ अलिअलि छ।
अर्को कुनै भजन केही आउँछ?
होइन आउन्न, छैन। यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, त बेलाले पो हुन्छ क्या।
त्यही त।
हो
अनि छोराछोरी नाति नातिनीलाई केही भन्न छ?
छैन छैन, सबै सम्पूर्ण छन्। दुःख पाए भन्न पनि छैन। तिर्सना अब तिनी त्यही एउटा छोराको नातिको बिहा गर्न भए गर्न पाए छोरालाई यसो त्यहीँ छोरो पनि त्यहीँ ब्याङ्कमा लागेको छ, त्यो दुला केटो त्यहीँ भएपछि केटी पनि भुलिदियो भन्ने मनमा तिर्सना त्यही छ।
अनि हामीलाई हेरिरहने अरू नचिनेका पनि कयौँ छोरा नाति हुन्छन् नि,
हुन्छ,
नातिनी सबैलाई यहाँको के आशीर्वाद छ?
सबैलाई आशीर्वाद दिन्छु, सबैलाई राम्रो छ,
के भनेर आशीर्वाद दिनुहुन्छ
राम्रो होस्। तिमीहरूले कुबुद्धि नगरे, नराम्रो नगरे, औतिलो नचिताए, राम्रो चिताए राम्रो हुन्छ, राम्रो गर्नुपर्छ। औतिलो तिमीहरूका मनमा कहिल्यै नआओस्। छोराछोरी नाति नातिनालाई त्यही भनिएको छ, अरूलाई पनि आफूले भन्ने कुरा त्यही हो।
अरूलाई? अब अहिले त नचिनेकाले पनि धेरैले हेर्छन् नि त, हजारौँले हेर्छन्, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
तिनी राम्रो गरे अहिले जे भए पनि अहिले अब यो नेपालमा केटाकेटी सबै विदेश गए, गाउँघर रित्तै भएछ। यति नेपालमा एउटा बिजनेस गरेर तिनी विदेश जाने केटाकेटीलाई यहाँदेखि काम लगाए एउटा काम त हुन्थ्यो, यहाँदेखिका नेताहरू मिलेर त्यति काम गरिदिए पनि हुन्थ्यो। हाम्रा नातिहरू पनि लौ जापान जाने भन्छन्, उहाँ जाने भन्छन्, कति दुःख पाउँछन्। यहाँदेखि नेपालमा काम पाए त जाने थिएनन् नि, गाउँ त रित्तै भएछ, ढोका लाएर बस्ने हामी त बाँदर आउँछ, अझै बाँदरले भित्र बस्ने भइयो छ। हामी बुढाबुढी जस्ता त बाहिर निस्कन सकिन्न।
पहिले पहिले घर जङ्गल फाडेर घर बनायो भन्थे, अब घरभित्र जङ्गल आइसक्यो।
जङ्गल आयो, बाँदर घरमा पनि बसिया, केही स्याहार्न छैन, यस्तो भएछ। तिनी जान टक्रिएका मान्छे सबै जापान जाने, अमेरिका जाने गर्न थाले। गरेको काम सफल गरिदिने, राम्रो गर्ने, नराम्रो कसैले नचिताउने, नेताहरूले पनि राम्रो मिलेर काम गरिदिने हो भने त काम बन्छ नि सबै कुरा।
हस् हजुर, केही भन्न छ अझै?
एउटाले एकतिर जोत्ने, एउटाले एकतिर गर्ने गर्दा
मेलो राम्रो भएन।
मेलो राम्रो भएन। यहाँ जोत्न लगाइदिएर उता हलाले जोत्यो भने मकै त उम्रन्न, मेसिनसित जोतेर डल्ला ठोके पो उम्रन्छ, त्यस्तै हो नि।
हस्, यहाँको दीर्घ जीवन र स्वस्थ जीवन होस्।
हस् हजुर, मैले भनेको यो बागमती सुवर्ण लाग्नु छ, यो पनि सफल गर्ने, गर्न लागेको काम नछोड्ने, जे भए पनि राम्रो गरे राम्रो हुन्छ भनेर सबले चिताउने हो भने राम्रै हुन्छ।
हजुर, भन्न बाँकी केही छ हजुरलाई?
अब छैन।
सन्तोषम परम सुखम।
हजुर सन्त, म ढुक्क छु।
हस्, हामीसँग हुनुहुन्थ्यो 92 वर्षीय टीकादेवी पौड्याल।
हस्।
टीकादेवी पौड्याल को परिवारमा 9 जना सन्तान छन्। परिबन्ध परेर के परेर अथवा नियतिले सौता बेहोर्नु परे पनि त्यो सौता जस्तो नभएर दिदीबहिनी जस्तो मिलेर सधैँ घर गरी खानुभयो। अरू उकाली ओह्रालीका सन्दर्भहरू त आइ नै हाले। पूर्व मुख्य सचिव, चीनका लागि पूर्व राजदूत लीलामणि पौड्याल चाहिँ उहाँको लगातार चारवटी छोरी पछाडि छोराका रूपमा जन्मिनुभयो, त्यस पछाडि दुःखका दिन गए भनेर यो संवादका क्रममा पनि भनिसक्नु भएको छ। आजलाई कार्यक्रम कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।